दीपक, तिमीले मलाई साँच्चीकै माया गर्छौ नि?
कस्तो कुरा गरेको तिमीले? मेरो मायामा के कमी भएर?
त्यस्तो केही होइन दीपक, मैले धेरै माया गर्ने भएर होला मनमा अनेकौं कुराहरू खेलिरहन्छ।
पगली, त्यस्तो कुरा मनमा लिएर किन आत्तिनु पर्यो? मेरो मायामा शङ्का नगर। जाउँ एउटा, ढिला भइसक्यो बरु।
सामानको भाउ पनि कति बढेको, अस्तिसम्म 30 मा पाउने।
दाइ नमस्ते।
नमस्ते, बस कुर्सी तान्दा।
हेर्नु दाइ, बुवा बितेको नि वर्ष दिन नागिसक्यो। बुवाको ब्याङ्क खातामा भएको पैसा झिकेर भाग लाउनु पर्यो।
कहाँको ब्याङ्कको पैसा झिकेर भाग लाउने भनेको?
बुवाको ब्याङ्क खातामा भएको 30 लाख रुपियाँ तपाईँ हकवाले रहेछ, त्यही झिकेर बाँडौँ भनेको।
ए त्यो पैसा त बुवाले मलाई राखिदिनु भएको हो। त्यो पैसा त मैले झिकेर आफ्नो खातामा हालिसकेँ, त्यसको आश नगर भाइ।
के कुरा गर्नुभएको दाइ? बुवा बिरामी भएको बेलामा दुवै दाजुभाइ बाँडेर लिगा भन्नुभएको होइन? अनि तपाईँले मलाई 15 लाख दिनु परेन, 15 लाख ल्याउनु मलाई।
तैँले जेसुकै भन् भाइ, त्यो पैसा बुवाले मलाई राखिदिनु भएको हो, त्यो पैसा तैँले पाउँदैनस्, आश नगर भाइ।
कहाँ त्यस्तो भनेर हुन्छ? त्यो पैसामा त मेरो नि हकदाबी छ नि, जसरी नि चाहिन्छ मलाई।
तैँले त्यो पैसाको त आशै नगर भाइ, तैँले जतिसुकै गर जेसुकै गर, त्यो पैसा तैँले पाउँदै पाउँदैनस्।
कसरी नदिनु हुँदो रहेछ हेर्छु म पनि।
हेर हेर जा।
ओहो दाइ नमस्कार, कता हिँड्नुभयो रन्केर?
नमस्कार। यता सानो काम थियो त्यही भएर। अनि राजकुमार र भाउजू सन्चै छन्?
हजुर सन्चै खान। तपाईँसँग केही कुरा गर्नु थियो दाइ, एकछिन बसेर कुरा गरौँ न।
के कुरा हो र? बसौँ न त, यहीँ बसेर कुरा गरौँ। ल भन, के कुरा थियो?
दाइ र तपाईँ एकदम मिल्ने साथी हुनुहुन्छ,
छौँ, त्यसको लागि मैले जे पनि गर्न सक्छु। उसले पनि मलाई साह्रै माया गर्छ, यसमा कुनै शङ्कै छैन नि।
त्यसमा त कुनै शङ्कै छैन नि दाइ, त्यही भएर दाइलाई सम्झाइदिनुहुन्छ कि भनेर।
होइन, के गरेर त्यसले के सम्झाउनु पर्यो त्यसलाई? त्यस्तो त हुन नपर्ने थियो त्यो।
त्यही त नि दाइ, दाइ त त्यस्तो हुनुहुन्न, खालि भाउजूको कुरा सुन्नुहुन्छ, फेरि भाउजूसँग डराउनु पनि हुन्छ।
त्यही भएर होला भाउजूसँग अलि डराउँछ त्यो। त्यसलाई म राम्रोसँग सम्झाउँछु एकचोटि, चिन्ता नगर।
ल हुन्छ दाइ, एकचोटि राम्रोसँग सम्झाइदिनु होला।
हेलो सरु,
दीपक, तिमी कहाँ छौ? एकदम देख्न मन लागेको छ, भेट्न आऊ न।
कहाँ छौ र तिमी?
म कुसुम पार्क छु।
ल म आइहाल्छु।
ल छिट्टो आऊ है।
ल भाइ, तिमी चिन्ता नगर, म दिलाइदिन्छु तिम्रो 15 लाख, तिमी ढुक्क भौ।
हुन्छ दाइ, हजुरले जसरी पनि दिलाइदिनु है।
मैले नसक्ने काम त मैले भन्दै भन्दिनँ नि, तिमीलाई थाहा छ नि।
त्यही त दाइ, हुन्छ दाइ, म ढुक्क छु।
ल
ल हुन्छ दाइ।
किन यति ढिलो गरेको?
हेर न, ट्राफिक जाम त्यही भएर नि।
होइन, किन नबोलेको? के भयो तिमीलाई? के सोचेर बसेको?
मलाई केही भएको छैन।
अनि के सोचेको त त्यसरी?
मेरो साथी छैन राजकुमार, त्यसको भाइले गुनासो पोख्दै थियो मलाई।
के भनेको थियो र?
बुवाको खातामा 30 लाख रुपियाँ राखेको रहेछ, हकवाला त्यही राजकुमारलाई राखेको रहेछ। अनि अहिले त उसले त्यो पैसा सबै झिकेर भाइलाई 1 रुपियाँ दिन्न भन्छ अरे। त्यही भएर सम्झाइदिनु दाइलाई भन्दै थियो।
ए हो र, त्यस्तो त नहुन पर्ने हो।
त्यही त भनेको। चिनेकै छौ र राजकुमारलाई तिमीले?
चिनेको छु, कुराकानी भएको चाहिँ छैन। हाम्रो बारेमा कुरा गरेको छौ र?
गरेको छैन, एक दिन सरप्राइज दिने विचार छ।
ल जाम दीपक, ढिलो भयो अब।
केही नखाने त यहाँ?
होइन, केही नखाने, तिमीलाई देखिहाली मेरो भोकै हरायो। जाउँ अब।
जाम त।
ओहो दीपक यार, के छ यार? बस यार,
ठिक छ भाइ। अनि के छ हालखबर?
सब ठिक छ यार। अनि तेरो सुना न के छ,
मेरो त ठिकै छ यार। अनि भाइले गुनासो गर्दै थियो मलाई,
के भन्दै थियो र त्यसले?
अनि बुवाको भएको 30 लाख रुपियाँ त अनि बाँड्नु पर्छ त दाजुभाइले यार, त्यसरी भाइ मार्न हुन्न नि त। दे त्यसलाई 15 लाख रुपियाँ यार।
तैँले के कुरा गरेको यार दीपक यार? त्यो पैसा त मलाई बुवाले राखिदिएको पैसा हो, त्यो पैसा त मरे नै दिन्न म त्यसलाई।
के कुरा गरेको तैँले? हकवाला राख्यो भन्दैमा सबै सम्पत्ति तेरो हुन्छ र?
भाइलाई नै दिन पर्यो नि, भाइको नि अधिकार हुन्छ नि बाउको सम्पत्तिमा।
तँ यो भन् त, तँ मेरो साथी हो कि भाइको साथी हो?
कस्तो कुरा गरेको यार तैँले यार, तँ त मेरो जिग्री साथी हो नि यार।
अनि किन भाइको पक्षमा कुरा गर्छस् त?
ल यार, दाजुभाइको कुरामा हाम्रो दोस्ती तोड्नु छैन मलाई। तेरो खुसी नै मेरो खुसी हो साथी। ल त साथी म लाग्छु यार,
एकछिन त बस न यार।
घरमा सानो काम छ, जानुपर्छ, लाग्छु है।
ए ल ल,
सरी है।
It's okay. अनि किन हतारिँदै हिँड्नु भएको त?
हेर्नुहोस् न मोबाइल कहाँ छोडे छोडे। हजुरसँग मोबाइल छ? दिनुहोस् न एकचोटि कल गरौँ।
भइहाल्छ नि, लिनुहोस् न।
ए मोबाइल त ब्यागमा पो रहेछ, कहिले काहीँ के हुन्छ के हुन्छ। दिनुहोस् हजुरको मोबाइल। Thank you.
Welcome. केटी पट्टेली जस्तो छ, योसँग टाइम पास गर्न पाए त मजा आउँथ्यो।
कति ढिलो गरेको, लिन आउँछु भन्दा आफै आउँछु भन्ने अनि ढिलो गर्ने।
हेर न आउँदा आउँदा ढिलो भयो।
आफूलाई कस्तो भोक लागिरहेछ, बस आऊ।
के लेख्नु सर?
के खाने?
चाउमिन खाने?
चाउमिन खाने? दुई हाफ चाउमिन बनाउनु है भाइ। कस्तो लाग्यो त चाउमिन?
एकदम मिठो छ।
मिठो छ नि। जाम हिँड। कति भयो भाइ?
260 भयो।
260। मिठो चाउमिन खुवायो। ल है भाइ, हुन्छ।
ल आउँदै गर्नु होला है।
यहीँ रोकिदिनु मलाई।
किन म घरै पुऱ्याइदिन्छु नि।
होइन एकछिन काम छ मेरो। अनि
ए ल हुन्छ, बाई।
हेलो,
कल गर्नुभएको रहेछ, को बोल्नु भएको हजुर?
हिजो मेरो मोबाइलबाट कल गर्नुभएको थियो नि,
ए चिने चिने, सन्चै हुनुहुन्छ हजुर?
के भएको मलाई त? हजुरले त एकै नजरमा मोहनी लाउनु भयो कि क्या हो? भेटौँ भेटौँ भइरहेछ त।
मलाई पनि त्यस्तै भएको छ। तपाईँको आँखामा के जादु छ त्यस्तो?
हो र भने भेटौँ न त आज।
हुन्छ नि त, कहाँ भेट्ने?
तिमीले जहाँ भन्छौ त्यहीँ आउँछु नि म।
मङ्गलपुर आउनु न अनि जाउँला घुम्न।
हुन्छ। आज चाहिँ केही होला जस्तो छ। आऊ बस।
हेर न, हिजो पानी परेको थियो, आज खोला हल्का बढेछ, धमिलो आएको छ है।
कस्तो राम्रो हरियाली थियो यहाँ त, अहिले त हावाहरूले सबै भाँचिसक्यो, पातालो भएछ। कति राम्रो फुल हेर्नुहोस् न।
तिमी जतिको राम्रो चाहिँ छैन ल, कति राम्रो बनाएको हो के भगवान्ले तिमीलाई त।
हो है।
जाऊँ, घुम्दा घुम्दै थकाइ पनि लाग्यो, होटेलतिर गएर आराम गरौँ।
कहाँ होटेलतिर जाने, मलाई त पुलिसको डर लाग्छ, पुलिसले छापा मार्यो भने।
तिमी चिन्ता नगर न, मैले चिनेको छु के पुलिसले छापा नमार्ने होटेल।
कहाँ छ र त्यस्तो ठाउँ?
मलाई पनि पुलिसको डर लाग्छ नि, म पनि विवाहित पुरुष हो। घरगाई जाउँ, त्यहाँ पुलिसले छापा मार्दैन।
ए हो र, जाउँ न त उसो भए।
जामिन। को आयो साला फेरि कबाबमा हड्डी बन्न? को हामीलाई डिस्टर्ब गर्ने?
हामी सिभिल पुलिस हरेक होटलमा छापा मार्दै आएको, तिमीहरू यहाँ दिउँसै रात मार्ने? भित्र हिँड, भित्र हिँड, चौबिट त्यहाँ बस। यिनीहरूको एउटा राम्रोसँग मिलाएर फोटो खिचिदिनुहोस् त। भएन?
भयो।
जमिन प्रहरी चौकी।
सर गल्ती भयो, हामीलाई छोडिदिनुहोस् एकचोटिलाई।
ए तँलाई माफी दिने? घरमा श्रीमती हुँदा हुँदै पराई केटी लिएर आएर होटलमा मस्ती गर्ने? तँलाई प्रहरी चौकीमा तेरो श्रीमती ल्याएर बल्ल छोडिदिन्छु, बुझिस् तैँले? जमिन।
सर हामीलाई छोडिदिनु प्लिज।
तँलाई नकचरी अर्काको पहिला बिगार्दा हिँड्ने, अहिले आएर माफी माग्ने, तँलाई कानुनले त्यत्तिकै छोड्छ?
सर तपाईँहरूलाई के गर्नुपर्छ म गर्छु, हामीहरूलाई छोडिदिनुहोस्।
त्यसो भए ले नि त 20 लाख रुपियाँ।
कहाँबाट लिएर आएर दिनु त्यत्रो 20 लाख?
जहाँबाट ल्याउने भए नि ले, नभए भिडियो पोस्ट गरिदिन्छु, होइन भने चौकी हिँड।
जसरी भए पनि यहाँ बेइज्जत हुनबाट बचाउनुहोस्, नत्र भने हामी बाँचेको साह्रो हुँदैन।
सर त्यत्रो 20 लाख त छैन मसँग, बरु 15 लाख छ, म त्यही 15 लाख दिन्छु सर। सर मसँग क्यास त छैन, चेक दिन्छु सर।
चेकको भरोसा लाग्दैन मलाई। तपाईँ यो मान्छे लिएर जानुहोस्, चेक सकेर पैसा हातमा परेपछि मलाई फोन गर्नुहोस्।
हुन्छ, हिँड।
कपडा लानु सर।
कपडा लगा ल।
सर पुरै 15 लाख छ सर। सर मैले हजुरलाई भने जति पैसा दिएँ, त्यो फोटोहरू चाहिँ डिलिट गरिदिनुहोस् सर, नत्र मेरो जिन्दगी बर्बाद हुन्छ, मेरो घर परिवार तहस नहस हुन्छ सर। हस् सर,
आइन्दा यस्तो गल्ती गर्ने होइन फेरि।
म कहिले गर्दिनँ सर।
ल
काम भयो नि, पैसा ल्याइस् त?
भयो, ल्यायो पैसा।
ले पैसा
ए
पुरै छ नि।
पुरै छ,
हाम्रो मिसन सक्सेसफुल भयो।
तिमी जस्तो गर्लफ्रेन्ड यी दुईजना जस्तो साथी भएपछि हर मिसन सक्सेसफुल हुन्छ। लो भाइ तिम्रो 15 लाख।
धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद दिन पर्दैन भाइ, यो मेरो कर्तव्य हो। फेरि त्यो राजकुमारलाई थाहा नबस्ने, फेरि हाम्रो दोस्तीमा दरार नआओस् फेरि।
थाहा हुँदैन दाइ, हजुर ढुक्क हुनु।
ल
ल हुन्छ, म लाग्छु है त।
ल भाइ जाऊ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, म जान्छु है त।
सरू तिमी चाहिँ विजयसँग जाऊ है, म लागेँ है।
हुन्छ हस्।
ल जाउँ हामी।
जाउँ।
के भयो साथी त झोक्राएर बसिरहेछ त,
बर्बाद भयो नि साथी म।
के भयो?
त्यो एउटा केटी अस्ति नै बाटोमा भेटेको थियो, अनि फोन सोन गरी यताउति गरी, अनि त्यसपछि भेट्न बोलाई, भेट्न गएर होटेलमा लिएर गएर यताउति गरेको, अनि गर्दा त पुलिस आएर समातेर मेरो त 15 लाख गयो नि साथी।
अब के गर्छस् त? तैँले नि भाइलाई दिनुपर्ने 15 लाख थियो, तैँले भाइ मारिस्, त्यसैको पाप लाग्यो। अब चिन्ता नगर, अब जसलाई लेखेको थियो त्यो पैसा त्यसकै ठाउँमा गयो त्यो पैसा, अब भगवान्ले त्यसैलाई पुऱ्याइदिए। त्यहाँ पल्लो घरे साइलीले केही कुरा गर्नु छ भन्थे, त्यहाँ जानुपर्ने छ, म गएँ है, टेन्सन नलिके।